निकाल्न मन लागिरहेको थियो, लास्टमा गएर चुडियो। फेरि अब अर्को ट्राई गरौँ न, आइहाल्छ होला नि अर्को।
अब अर्को स्पट चेन्ज गरेछौँ नि त हामीले होइन।
हजुर, अब फुल्ली यहाँनिर राम्रो पर्छ भन्ने आश छ।
अब अर्को भाइले फाइनली मागुर एकदम यो माछा मागुर र तपाईँको ग्वाली माछा भन्ने सेम एउटै छ नि भाइ। ल यसलाई अब यो first welcome back to my YouTube channel. ल आज चाहिँ आउटसाइड समरको टाइम बाहिर निस्केका छौँ। अब फेन्सा पार्कतिर यसो घुम्नको लागि जाने भनेर भन्दैछौँ। आज हाम्रो भाइले पनि फिसिङ गर्ने कुरो गर्दैछ। अब हेरौँ कस्तो हुन्छ। अब त्यहाँ गएपछि हुन्छ कुराकानी। फिसिङ नगरे तापनि अलिकति भिडियो क्लिप चाहिँ गर्ने भन्ने सोचमा छु। ल अब त्यतै गएर भिडियोहरू बनाएर चाहिँ अनि सबै मिलेर चाहिँ मनोरञ्जन गर्नुपर्छ है साथीभाइ गाइस। ल फाइनली अहिले चाहिँ ड्याममा आएको छौँ हामी। यहाँ ड्याममा फिसिङ हेर्न आएका छौँ। भाइ चाहिँ फिसिङ खेल्नका लागि हो। आज चारैपट्टि खेलिरहेछ, बल्छीहरू खेलिरहेछ। आज अब कस्तो हुन्छ रियाक्सन त्यो थाहा छैन। अहिलेसम्म केही परेको अवस्था छैन। आज भाइको लक पनि खै कस्तो छ। पारिपट्टि दुई तिनजनाले चाहिँ पार्यो त पारिपट्टि। जस आज खोलामा घुम्न चाहिँ आइयो। ड्यामको फेदमा बसिएछ। अब यो स्पटमा भएन भने अर्को स्पट जानेछौँ हामी फेरि। माछा त उफ्रिराखेको छ, माछा उफ्रिरहेको छ। आज पानी अलिक धमिलो छ, पानी अलिक धमिलो पनि छ। ल अहिलेसम्म भाइको लक भएको छैन। भाइले पनि हरेस खाए जस्तो छ। अब भाइ एक घन्टा बस्ने भन्दैछ। अब एक घन्टा बसेपछि चाहिँ अब लागिन्छ होला। ऊ पर पानीमा पनि खेलिरहेको छ, पानीभित्र पसेर। ए दर्शकबिनहरूलाई भाइले आज मजाले माछाहरू मारेको चाहिँ भिडियो हाल्ने पनि सोचाइ छ, चाहना छ। अब भाइको लक कतिको छ त्यो अर्को स्पटमा भएन, अब यो स्पटमा कस्तो छ। म अहिले लेक पनि देखाउँछु। पानी धेरै धमिलो भएको छ, कहाँ कुन साइडमा पानी परेको त्यो पनि थाहा भएन होइन। अब पानी चाहिँ धमिलो छ। अब म त्यो साइड गएर पनि देखाउँछु, त्यहाँको भिडियोहरू पनि लिन्छु म। र जस्तो हुन्छ त्यस्तै म आज भिडियो क्लिप्स लिनेछु। ल है त, मेरो यो च्यानल हेर्नका लागि चाहिँ वेट गरिरहनुहोस् है। अहिले चाहिँ हामी लेकको साइडमा छौँ र भाइले बल्छी हानिसकेको छ। अब हेरौँ कस्तो हुन्छ। यहाँ आधीसम्म यहाँ पानी, आधी भन्नाले पनि एक छेउपट्टि चाहिँ धमिलो भएछ, उता बिच पर पर त ब्लू नै छ। तर आज वेदर पनि हावा चलिरहेछ, घाम त्यति लागेको छैन। र अब भाइको लक कस्तो छ अब त्यो हेर्नुपर्छ। अनि हाम्रो दुईजना भाइ र बहिनी पनि आउँदैछ। अब कतिखेर आइपुग्छ मलाई कल गर्छ होला। भाइ र बहिनीहरूको पनि लक कस्तो छ पनि त्यो थाहा छैन। ल अहिले चाहिँ अब भाइले बल्छी त हानिसक्यो, अब हेरौँ कतिखेर के हुन्छ। घटनास्थलमै भाइले बाज मार्ने हो कि वलै मार्ने हो कि थाहा छैन। अब हेर्दै जाउँ भाइको लक कति छ भन्छ। तर ढुङ्गा यस्तो छ, यस्तो खतरा ढुङ्गा छ यहाँ, आफैले आफै रिक्स गरेर हिँड्नुपर्ने हुन्छ। यहाँनिर ढुङ्गा यस्तो यस्तो छ, पछाडि पानी यो ढुङ्गासम्म यहाँसम्म आइपुग्छ पानी विन्टरतिर। अहिले चाहिँ अब समर सुरु भयो। आज मे 19 ने 18, आज मे 18 हो। अब चाहिँ समर सुरु भइसकेको छ। र ऊ त्यहाँ पर पनि फोटो खिच्ने कार्यक्रम भइरहेको छ। यो साइड परसम्म मान्छेहरू जान सक्छ र यता चाहिँ अब बोटै मात्रै जान्छ। अब यो चाहिँ अब यो लेकको नाम चाहिँ इरी नै हो, इरी लेक भन्छ। अब यता वेदर पनि अलिअलि घाम पनि लाग्दैछ र हावा पनि चलिरहेछ, पानी आउला जस्तो पनि भइरहेछ। र पनि भाइले अब बल्छी चाहिँ हानेको छ, भाइले अब मार्छ मार्दैन भन्ने चाहिँ अब त्यो थाहा भएन। अब मार्यो भने चाहिँ म एकदम भाइले तान्दै गरेको भिडियो होइन अनिस, यता हेर त भाइ, तान्दै गरेको तेरो भिडियो बवाल हुन्छ नि फेरि, एकदम झ्याकस झ्याकस बवाल। ल म अहिले फेरि केही पछि भाइले माछा निकाल्दै गरेको भिडियो पनि तान्नेवाला छु। अहिले चाहिँ म पनि यसो भाइले कसरी खेल्छ भन्ने चाहिँ विचार गर्नु पर्यो। यो चाहिँ हाम्रो यहाँ क्यानाडामा हुने हाँस हो। यो चाहिँ माथि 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 आकाश माथि आकाशतिर टुप्पामा जान्छ, यो उड्छ। विन्टर अब सुरु भएपछि चाहिँ यो फेरि युएस फ्लोरिडा भन्ने ठाउँ जान्छ यो हाँस। हाम्रो नेपालीबाट चाहिँ यसलाई अब कहिलेकाहीँ उडेको देख्दा र कराएको सुन्दा काराङकुरुङ भनिन्छ। यो चाहिँ क्यानाडामा प्रशस्त हुन्छ, यसलाई मार्न पाइन्न। यसलाई मार्यो भने ज्यान मुद्दा लागे बराबर नै हो। यो चाहिँ क्यानाडामा पाइने हो, क्यानाडा युएसतिर। अब यो भोलि पर्सि हिउँ अब सुरु भएपछि यो जान्छ उता फ्लोरिडा भन्ने ठाउँमा जान्छ, किनभने त्यहाँ समर हुन्छ, हिउँ पर्दैन, त्यो ठाउँमा जान्छ यो हाँस। यसको बथानै छ यहाँ। अब समरमा आएर यसले बच्चा अब काट्छ ओर्छ, अनि अन्डाहरू पारेर बच्चा काटेर लिएर पछि एक साल जस्तो यहीँ बस्छ अनि बच्चा अलिक ठुलो ठुलो उड्न सक्ने बनाएपछि चाहिँ लिएर जान्छ। यो यसको भिडियोहरू गर्दा पनि राम्रो छ। यो यसको यो एक पाङ्ती बथान यहाँ छ। अर्को चाहिँ ऊ पल्लो छेउपट्टि नि बच्चा लिएर घाँस खाँदैछ नि उतापट्टि छ। ल गाइस, अहिले चाहिँ म अब भाइले माछा पार्ने बित्तिकै चाहिँ म यो भिडियोमा हालिहाल्छु है, वेट गर्नुहोस् है। अब यहाँ मैले पनि वेट गरिरहेको छु भाइको कतिखेर चाहिँ लक लाग्छ। र आज हामी अर्को स्पोट आएको छौँ। यो अर्को स्पोटमा करिब करिब 45 मिनट पर आएको छौँ हामीहरू 45 मिनट पर आएको छौँ। र अब भाइको लक कतिको छ, अर्को स्पोट चेन्ज गरेको। अब हामी 6-7 बजीतिर चाहिँ हामी यहाँबाट बाटो लाग्छौँ होला। अब हेरौँ भाइको आज लक कतिको छ, के छ। म यसरी नै भिडियो हाल्दै गर्छु। आज भाइको हातको कुरो हो र माछा भनेको कुरो अब फन हो, माछा खानै पर्छ भन्ने होइन, एउटा फन भाइ बहिनीहरूको यसो मजा टाइमपास गर्नका लागि चाहिँ आएको छ भाइ। यता पर देखिएको चाहिँ यो सबै लेक हो, तर धमिलो छ, चिसो चिसो हुँदैछ अहिले। यो साइडपट्टि चाहिँ एकदम दामी दामी घरहरू छ, किनारहरूको छेउमा छ। यहाँदेखि ऊ तलसम्म, त्यहाँदेखि उँधो उँधो चाहिँ तपाईँको बगान छ, खोर्सानीहरू बगान, के के बगान लगाएको छ। अहिले चाहिँ टक्रकै भाइ र बहिनी पनि आइपुगेको छ। हजुर वाम। अनि अब भाइ बहिनीहरूको पनि कस्तो छ लक, अब हेरौँ। ल भाइले सानो माछा खोइ देखा देखा हेरौँ भाइ। खोइ खोइ यता। ए सानो पारेछ,
हेरौँ भाइ,
झोलामै पस्यो। ल अब भाइ अघि त्यो उम्किएको माछामा चाहिँ के भन्नु?
कस्तो रहर लागिरहेको थियो ठुलो माछा पर्यो भनेर। यो सधैँ गर्नुपर्ने। अब के भन्नु भन्नु, एकदम निकाल्न मन लागिरहेको थियो, लास्टमा गएर चुडियो। फेरि अब अर्को ट्राई गरौँ न, आइहाल्छ होला नि अर्को।
अब अर्को स्पोट चेन्ज गरेछौँ नि त हामीले होइन।
हजुर, अब फुल्ली यहाँनिर राम्रो पर्छ भन्ने आश छ।
अब अर्को ल त अब हो अर्को खेप हामी हेर्छौँ नि त होइन
हस् त।
हो हो दाइ, हो दाइ, हो।
बुने।
अघि उम्केको भन्दा ठुलो माछा पार्छौँ हामी अब।
ठुलो माछा पार्नुपर्छ। मेरो त $17 सकियो त्यो आर्टिफिसियल गयो नि।
के जग्गा हो दाइ? आर्टिफिसियल ए हो र?
त्यो माछा दाइको नकल्नु
ल के
अहिले चाहिँ भाइ फाइनली हो नि त होइन।
ठुलो माछा छोडेर
अघिको भन्दा सानो पर्नु पर्ने
अघिको भन्दा यो त कता हो कता सानो नि। ए यो माछा के माछा अरे भाइ?
White बाज
white bass.
White bass. ल त अब वाइट बास यसलाई भरे फ्राई हुन्छ नि,
होइन, यो पानीमा फिर्ता हालिदिनुपर्छ होला।
यसलाई त फिर्ता हाल्नुपर्छ दाइ।
हँ फिर्ता हाल्ने हो।
यसलाई त फिर्ता हाल्नुपर्छ।
यो त पाउँछ नि भाइ लानु। यो अर्को जुन ब्राउन कलरको लार्ज माउथ भएको चाहिँ यो हजारौँवटा लाँदा पनि हुन्छ।
हजुर, लार्ज माउथ र स्मल। ए हो, त्यसो त लाने
ल अब बहिनी ह्याप्पी हो।
ए हो।
I'm एकदम सुपर एक्साइटेड। अब चाहिँ हाम्रो पर्न थाल्यो है।
ल त ल ल ल
झोला चाहियो? ला झोला ल्यायो।
ल, आरामले बल्झी खेल्दै पल्लो छेउमा भाइ छन्, यतापट्टि बहिनी, यतापट्टि मेरो श्रीमती, अनि यता मेरो भाइ पनि आउँदैछ। मेरो भाइले पनि एउटा चाहिँ आज
खुवाएछ, अघि खुवाएर आयो।
कहाँ छ गडेल? ए ठिक छ त गडेल, के भयो?
यसले खुवाएर आयो। होइन, त्यो गन्धै हराइसक्यो।
होइन फेरि ठिक छ।
होइन होइन, पुरानो भयो भने गनाउँदैन क्या, आउँदैन।
भाइले पनि गर जे होस्,
धमिलो पानीमा चाहिँ गनाउनु पर्छ।
त्यसो भए त खै एकछिन है,
तिम्रो तानो
म चाहिँ भिडियो गर्ने मान्छे हो। भाइहरूले कुन कुन किसिमको माछा मार्छन् त्यसको भिडियो गर्ने हो।
कुद्नु भाइ, कुद्नु, ठुलो ज्यान।
खोइ मलाई तान्ने जस्तो लाग्यो है। अब हो त, लुरु लुरु पारेर चाहिँ हावा चलेको छैन। हो,
अब एक हप्तै लाग्छ।
मलाई फ्याँक्नु नै आउँदैन।
त्यही भएर रहेछ होइन।
ऊ भाइले यतापट्टि, हाम्रो भाइले यतापट्टि पार्नुभयो,
बङ्गाउन आँट्दै हुनुहुन्छ हाम्रो भाइले।
हाम्रो भाइले यतापट्टि। ल अहिले चाहिँ मेरो भाइ
ल ठुलो माछा
हजुर।
अहिले चाहिँ एकदम राम्ररी नेट पनि ल्याइदेऊ।
ए
मागुर अलिक बिस्तारी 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 है, झट झट पारेर तान्नु हुँदैन। ऊ त्यो नेट नेट नेट।
ठुलो माछा पऱ्यो।
ल यहाँनिर भाइले एकछिन है, यहाँनिर ल
ए मजाले
ए भित्रै पसेको रहेछ, एकछिन है एकछिन है, यहाँनिर ल
भारी छ। बाटी ल्याउनु पर्ने हो नि त बुढो बुढी।
यहाँनिर ल
बुढो भन्दा बुढो हो कि बुढी हो? आम्मामा कत्रो पऱ्यो यार त।
हो त्यहाँ हाल्दा भाइ हो। ल अब यसो उचाल त, ल त हो त्यो उचालै। ल त भाइ यहाँ केही भनिहालौँ।
ए सायद अहिलेको यसलाई म झोलामा हालिदिन्छु।
ए बुढो पार्टी गर्ने पार्टी।
यो भित्र जाँदा
देख्यौ, यो बाट पनि पत्याएको छैनौ।
के
पर भनेको हो किन? हो कि हो?
ल त्यहाँबाट पनि देखाउँ है भाइ, ल
हजुर
कता कता हाल्छौ नि तिमी त, हाल्न त उसलाई त्यसो।
त्यहाँबाट पनि देखाउँ है।
गिल्सको यसको
त्यो गिल्समा उयो घोच्छ र फेरि त्यसले ज्वरो फुटाउँछ है।
ए बिरामी चाहिँ नहौ है प्लिज।
किनभने
म त फेरि काममा जानुपर्छ, भात पकाउने काम तिम्रै हो।
म त फ्याँक्दिनँ है।
अँ
यसले केमा हाल्दैछु? गिल्स कहाँ छ हौ?
यहाँ मेरो ऊ झड्काए ऊ यहाँ भाइ आइज है।
ए ए
झड्काउँदै गर्छ।
पऱ्यो हो, पऱ्यो हो। म तानिदिन्छु दिदी, हजुर नतान्ने हो है।
ए यसमा राखौँ भाइ, एकछिन यसमा राखिदिनुहोस्।
एकछिन नेटमै होस्।
अँ
ए बाबु बाबु,
ल ल भाइले अब फाइनली एउटा, अब अरू बाँकी नै छ होइन भाइ?
मुखबाट चाहिँ निकाल्नु पऱ्यो नि त। ठुलो माछा
अरू बाँकी नै छ, बाँकी नै।
छ नि अझै राखेको
अरू बाँकी नै छ, ऊ बहिनी पनि अरू बाँकी नै छ।
म त एक्साइटेड।
ऊ छ मसँग पर्छ प्लायस छ।
भाइले फाइनली मागुर एकदम यो माछा मागुर र तपाईँको ग्वाली माछा भन्ने सेम एउटै छ नि भाइ।
हजुर हजुर ए
ल यसलाई अब यो फर्स्ट सेकेन्ड ओपनिङ भयो नि यो सेकेन्ड।
हजुर सेकेन्ड हो।
ल अब अर्को खेपको लागि पनि हामीहरू तयारीमा छौँ नि होइन।
ल अब यसको निकाल्नु पऱ्यो नि त, यसको मुखबाट फेरि।
ल फाइनली भाइले पनि, हाम्रो भाइले पनि झुन्ड्या भाइ झुन्ड्या। ल यो वाइट बाज हो, एकछिन है, यो वाइट बाज हो, निकै झन्डै पाएकै पो रहेछ त हौ, पाएकै रहेछ हाम्रो भाइले। ल आज चाहिँ सेकेन्ड ओपनिङ भयो। यो बाज पर्ने रहेछ यहाँनिर। ल बोकेर जा, बोकेर जा।
अहिले लिएर आउनु छैन, यतै लिएर आउनु न, त्यो प्लास्टिकमा यहीँ बसेर खेल्छु।
हँ कुन चाहिँ म पोकै ल्याइदिन्छु त।
गडौलो पनि चाहियो भने
ल भाइले फेरि पठायो मलाई हुँदै।
प्लास्टिकै पो लिएर जाने बेला हो। उतै बस्छ अरे, उतै बस्छ अरे भाइ।
अर्को ऊ रहेनछ क्या हामीसँग।
त्यही माछा हो भाइ अहिले।
अँ त्यस्तै
त्यति पऱ्यो भाइलाई अब।
ए ठिक छ ल भाइले। ए
कहाँ राख्नु त्यसो माछा?
ओ झोला लिनु गएको।
यो यसको त अहिले उम्किने चान्सै छैन।
भाइले दुईवटा पार्यो वाइट बाज, अर्को भाइले एउटा वाइट बाज एउटा मागुर पारेको छ। अहिले चाहिँ हल्का पानी पनि सङ्लो सङ्लो हुँदैछ, तर यो एक हप्तै लाग्छ यो सङ्लिनको लागि।
ताने ताने
दाजु अर्को
हो ल म आइगएँ भाइ।
सानो माछा जस्तो छ यो।
ओहो भाइले तानिसक्नु भएको छ।
ए फुस्कियो।
गयो गइगयो नि। हो त्यो बेरिएको बनाउनु है भाइ। ल गयो, फेरि गयो, ठिकै छ। ठुलो माछा मात्रै आउने हो
मुखै ठुलो छ यसको, हुकै ठुलो छ। हुन त अहिलेको सानो माछाको पनि त्यो बाहिरपट्टि।
भन्दैछ भाइले।
भाग्यो भाग्यो।
आउँछ अर्को पालि। चारो बिगार्दैछ नि त।
तपाईँ भए त भागिदिन्थ्यो होला कि, तपाईँले बनायो भए त भागिदिन्थ्यो होला।
म त अर्कै प्रकारले निकाल्थेँ, तर म खेल्दिनँ।
कस्तो अर्कै प्रकार
अब भोलि पर्सि अब अक्टोबरतिर मात्रै हो मैले खेल्ने, त्यतिखेर देखिहाल्छस् नि भाइ तैँले। सेकेन्ड टाइम भाइको, सेकेन्ड टाइम ए थर्ड टाइम भयो भाइको। यहीँ है अलिक छेउमा लैजाउँ,
भाइको चाहिँ त्यो ठिक्क सानो माछालाई
भएर राखिदिउँ साथी।
हाल्दैन अब पानीमा रिलिज गर्ने हो के भएर कराईमा चाहिँ रिलिज गर्ने।
अहिले त कहाँ कहाँ टोकेको हुन्छ, कसरी निकाल्नु?
त्यो चाहिँ भाइले ठुलो पारेको छ, यहाँनिर चाहिँ तानिरहेछ। हो त्यही छोड्दैन एकछिन बिस्तारै। ओ यहाँ छ भाइले, जाओस् न जाओस्, तँ पनि बेर उसले पनि तान्छ। यो भाइले अहिले चाहिँ
पाखा निकालिदिउँ
एकछिन एकछिन मागुर हो मागुर
छिटो भन्नु
यहाँ तानिराखेको छ भाइले।
खोल्नु अहिले जानु हो त। हात दुखाइदिन्छ, हात दुखाइदिन्छ तानी तानी
ल अब मुङ्ग्री होला मुङ्ग्री। ओइ बिस्तारै अब है,
छिटो
लिनु भयो म त जान्न।
कहिले हो ल यहाँबाट देखाउनु ल, भिडियो गरेको म यहाँ अलिक माथि पक्ड, अलिक माथि पक्ड।
लु
अब म यहाँ जाँदैछु, अब नेटमा हाल्नका लागि जाँदैछु। अलिकति तान भाइ। आम्मा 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 आम्मा, सानो छैन त हौ यो त,
यो त अलिक ठुलो छ भाइको
सानो छैन। उतैपट्टि जाउँ, यो नेटै मेरो भाँचिन आँट्यो।
भएको छैन, माथि लिएर जानु।
उता उता पाखा ल, उता बाहिरै बाहिरै हो। त्यो देऊ यहाँ मलाई, यहाँ एकपट्टि पक्रिनु त। हो त्यो यहाँ ल्याऊ।
अम्मम्म
ठुलो छ भाइ, ठुलो ठुलो। एकछिन यहाँ हेर,
कहाँ
ठुलो छ
कहाँ कसको भिडियो आइरहेको?
यहाँ, ठुलो छ। बोक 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 बोक, माथि पक्रिन। यो उतापट्टि अघि पक्रियो, यता म पक्रिन्छु।
के चाहिँ पक्रिनु? ए यता
उहाँ लो पाखै हिँड, कहाँ हाल्छु यो? ए आँखा मेरो उडाउँछ है। तान तान तान, लो हिँड।
यसलाई यता लिएर जानु।
यहाँ अल्झेको छ कि हो, त्यही भाँचिँदैन।
ढुङ्गा पल्टिन्छ, त्यो ढुङ्गा पल्टिन्छ, त्यो त ठुलै रहेछ।
ल अब देखा त भाइ, उठाएर तैँले देखा न।
ठुलो चाहिँ छैन। हेर त आप्पा हो
यो सबै यो अल्झीको यो
अहिले चाहिँ
हो त चाहिँ निकाल, हो त चाहिँ निकाल है त।
अड्किन त यहीँनिर अड्केर
छेउमै जता छड्के चाहिँ घुमाउनु पर्छ भनेको त।
छड्के त छड्के त हो, घुमाएको म त
हात काट्छ है।
अहिले चाहिँ भाइले
होला जस्तो। खोइ कहाँको एकतिरको त गेल्छै छैन त, के
अलिक माथि, अलिक माथि हो त्यहाँ, हो त्यताबाट एकछिन है, ल एकछिन एकछिन, उतापट्टि पनि पऱ्यो भन्दैछ यता।
आम्मा हो
ल त भाइले अहिले चाहिँ
ल ल
कति छ यो 3 केजी 4 केजी।
हो यसरी यस्तो यस्तो डबल पक्रिने, यस्तो सिधा।
उता सानो आयो
ल अलिक उता घुमा। ल अहिले चाहिँ भाइले, हाम्रो भाइको कति यो चौथो हो, फोर्थ।
फोर्थ त
ल एकछिनै म आएँ है त्यहाँ। यता पनि बहिनीको, बहिनीले पनि अहिले चाहिँ बहिनीलाई दिनु नि,
होइन ऊ समात्नु मैले तान्ने हो।
बहिनीले समात्नु त त्यहाँ।
ठिकै छ दाइ, अलिक गाह्रो बसिरहेको चाहिँ गाह्रो हुन्छ।
हँ
यो चाहिँ मेरो बुढीले पारेकी हो, मैले समात्ने मात्रै हो।
भाइले समातेको मात्रै हो।
अँ।
ल भनेपछि यहाँ हाम्रो बुनेले, यहाँनिर बुनेले ल बेस्ट अफ लक।
मेने प्रफुल मेने मेरो उद्घाटन आजको। धन्यवाद दाई। ल यो बल्टीले पार्नु भनेको।
त्यो कहाँबाट
कहाँ चाहिँ कहाँबाट पसाइस्?
त्यो डन्डीको बिचमा छ क्या।
ल भाइले पार्यो फोर्थ। ठिक छ, बेस्ट अफ लक भाइ। पछि घरतिर पनि लाग्नुपर्छ होला, चिसो पनि भयो। अब भोलि अब कहिले हुन्छ, अब नेक्स्ट टाइम आउँछन् फेरि। अहिलेलाई चाहिँ यस्तै हो। ल दर्शकबिन, अब मेरो भाइको पनि इच्छा पुरा भयो आज। वेदर यस्तो छ, हाम्रो भाइ बहिनीले पनि आज माछा मारे र यी भाइ बहिनीहरूको इच्छा पुरा भएको छ। मलाई चाहिँ इन्ट्रेस्ट छैन र पनि म एउटा यसो भिडियो क्लिप्सहरू गर्नको लागि भनेर आएको हो र भाइहरूले राम्ररी पारे। र अहिले अब म के भन्न चाहन्छु भने आजलाई यति नै हो। अब नेक्स्ट टाइम हामी फेरि यस्तै भिडियोहरू ल्याएर मनोरञ्जन गराउनेछौँ। र सम्पूर्ण मेरो दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने मेरो युट्युब च्यानलमा हेरेर मनोरञ्जन गरिदिनुहोस् र कमेन्ट पनि गर्नुहोस्, लाइक सेयर पनि गरिदिनुहोस् भन्दै आजलाई चाहिँ धन्यवाद। Bye bye.